प्रकाश सपुतको गीतबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि खोले मुख। प्रकाश सपुतको गीतलाई लिएर कोही उत्तेजना हुनु पर्दैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। नेता नारायण कार्कीसँगै सुदूरपश्चिम पुगेका प्रचण्डले भने हामी सँगै छौँ, पार्टीमा कुनै विवाद छैन। अन्तर्राष्ट्रिय चलखेल रोक्न चुनावी ब्याटल जित्नै पर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी कार्यान्वयनमा तलमाथि भए आन्दोलनमा जान्छु, पुष्पकमल दाहाल प्रचण्ड। अर्ली इलेक्सनबारे भ्रम फैलाइएको छ, त्यो सत्य होइन। प्रकाश सपुतको गीतबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन विरुद्ध नबोल्न निर्देशन जारी गर्नुभएको प्रचण्डको खुलासा। देउवाकै गृह जिल्लामा काङ्ग्रेसभित्र तीव्र विवाद, स्थानीय निर्वाचन अभियान बहिष्कार गर्ने चेतावनी। एमसीसी सम्झौता पार्टीले अनुमोदन नगरे अध्यक्ष पदबाट राजीनामा दिन्छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 12 र 13 गते चैतमा चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, शीर्ष नेतृत्वबीच भेटवार्ता हुने। सांसदले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरेपछि चिनिया असन्तुष्ट। चुनाव केन्द्रित राजनीतिक दल एमालेमा उत्साह, माओवादी केन्द्र अनौपचारिक कार्यक्रमभित्र। सांसदमा एमाले दोहोरो चरित्र देखाएको नेता भीम रावलको गम्भीर आरोप। राष्ट्रिय स्वाधीनता भन्दा केपी शर्मा ओलीले पाखुरा खुर्सिए, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी पास गर्न दिएको भन्दै आफ्नै पार्टी एमालेसँग नेता भीम रावल परे चकित। सांसदको अवरोधको सन्दर्भमा एमाले छलफलमै छ नेता सुभाष चन्द्र नेमाङ। एमसीसी अनुमोदन भएपछिको काम कारबाहीबारे जनतालाई जानकारी दिनुपर्ने नेता भीम रावलको माग। हामीले आर्थिक विकासलाई राष्ट्रिय एजेन्डा बनायौँ, यो सरकारले फुर्ती फार्ती मात्रै गरेको छ, अध्यक्ष केपी शर्मा ओली। प्रधान न्यायाधीशबाट संवैधानिक निकायहरूमा भाग खोज्ने काम भयो, माओवादी केन्द्रका नेता देव गुरुङ। पानी नपरेको बेला प्रधानमन्त्री देउबाको आँगनमा माछा परेको छ, केपी शर्मा ओली। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत प्रकाश सपुतको गीत पीरलाई लिएर अभिव्यक्ति दिएपछि देशैभरि हल्ला खल्ला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रकाश सपुतको गीत पीरलाई लिएर अभिव्यक्ति दिएपछि देशैभरि हलचल मचिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रकाश सपुतको गीत पीरलाई लिएर केही उत्तेजना हुनु नपर्ने अवस्था भएको बताएका छन्। सोमबार प्रेस सेन्टर कैलालीले धनगढी विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा प्रचण्डले पीर गीतलाई लिएर कोही उत्तेजना हुन आवश्यक नरहेको बताएका हुन्। उनले गीतलाई एउटै ढङ्गबाट व्याख्या गरिन नहुने बताएका छन्। मैले पुरै गीत हेर्न पाएको छैन, तर त्यसको त्यति धेरै विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। मानिसहरूले आफ्नो अनुभव अनुभूति अनुसार गीत कविता बनाउँछन्। उनले भने डिबेट त हुन सक्छ, तर माओवादी आन्दोलनको एउटा पाटोको बारेमा कसैले चर्चा गर्यो भनेर हामी धेरै आवेगमा आउनुपर्ने म नठान्ने उनले बताएका छन्। नेतृत्वले शान्ति सम्झौता किन ल्यायो, त्यसपछि कार्यकर्ताको व्यवस्था कति भयो भएन? उनले भने यो नेपालको इतिहासमा अहिले मात्र होइन, आउने सयौं वर्षसम्म यसको पक्षमा विपक्षमा तर्क वितर्क भइराख्ने एउटा महान ऐतिहासिक पहल कदमी जनयुद्ध भएको उनले बताएका छन्। कतार मलेसिया जाँदा सयौंको संख्यामा जनयुद्धमा सहभागी लडाकुहरूले त्यहाँ दुःखपूर्ण जीवन बिताइरहेको आफूले भेटेको बताएका छन्। त्यस्तो दुःख गरेर पनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँले अप्ठ्यारो पर्दा हामीलाई जस्तोसुकै त्याग गर्न पनि तयार छौँ। हामी देशको निमित्त राष्ट्रको निमित्त शान्ति प्रक्रियामा आइयो, गणतन्त्र समावेशी सङ्घीयतासम्म उत्पीडित जातिले केही न केही पाए भनेर गर्व गरेर बसेको पक्ष पनि भएको उनले बताएका छन्। उनले भने शान्तिमा ल्याएर माओवादी केन्द्र पार्टीले बर्बाद पार्यो भन्ने बाटो पनि छ। माओवादी जनयुद्ध पक्षबारे विपक्ष हुने बहसलाई सहज रूपमा लिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। कार्यकर्ता प्रशिक्षणका लागि नेता नारायण काजी श्रेष्ठसँगै उनी धनगढी पुगेका हुन्।
दर्शकबिन, युट्युबमा यसै साता सार्वजनिक भएको आफ्नो नयाँ गीत पीरलाई लिएर विवाद सिर्जना भएपछि गायक प्रकाश सपुतले स्पष्टीकरण दिएका छन्। भिडियोमा प्रस्तुत गरिएका पात्र वास्तविक नै रहेको र आफूले देखेको सङ्गत गरेका चरित्रलाई गीतमा उतारेको उनले बताएका छन्। उनले एक मिडियासँग कुराकानी गर्दै भने वास्तविक पात्र स्वभाव र सोचेको अध्ययन गरेर नै गीत तयार पारेको बताएका छन्। माओवादी जनयुद्धलाई लिएर सार्वजनिक सञ्चार माध्यममा समेत टीका टिप्पणी हुँदै आएको र आफूले तिनै विषयहरूलाई गीतमा चित्रण गरेको उनले बताएका छन्। यी कुराहरू मिडियामै भनिएका र समीक्षा गरिएका कुरा हुन् उनले भने, तर उनले पूर्व छापामार युवती देह व्यापारमा संलग्न भएको दृश्यप्रति भने आत्मालोचना गरेका छन्। केही बढी कोट्याइएको एउटा दृश्य छ, त्यसलाई प्रतिकारात्मक रूपमा राखिएको, कसैको आत्मसम्मानमा ठोस पुग्न समेत महसुस गरेको छु, यसमा मैले आत्मालोचना गर्छु, प्रकाश सपुतले बताएका छन्। गीतलाई लिएर प्राप्त भइरहेका सबै प्रतिक्रियालाई अध्ययन गरिरहेको सपुतले बताएका छन्। मैले गलतलाई बुझेको हो कि तपाईहरूले समीक्षा गर्दैछु उनले भनेका छन्। साथै राजनीतिक पूर्वाग्रह राखेर गीत ननिकालेको समेत आरोप लगेको छ, त्यसो नगरेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता देउबाकै गिरे जिल्लामा काङ्ग्रेसभित्र तीव्र विवाद चर्किएको छ। स्थानीय निर्वाचन अभियान बहिष्कार गर्ने समेत नेता तथा कार्यकर्ताले चेतावनी दिएका छन्। सरकारले 30 वैशाखमा स्थानीय तहको चुनाव मिति घोषणा गरेको छ। स्थानीय तहको चुनाव नजिकै गर्दा काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा काङ्ग्रेसभित्रको विवाद चर्को रूपमा चर्किएको छ। स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा पार्टी एकबद्धता हुने गरी नेतृत्व पहल गर्न नसकेको भन्दै जिल्ला स्तरीय नेता कार्यकर्ताहरूले चुनावी अभियान बहिष्कार गर्ने चेतावनी दिएका छन्। 14औं राष्ट्रिय महाधिवेशन अघि सम्पन्न 7औं जिल्ला अधिवेशनका क्रममा दुई खेमामा बाँडिएका नेता तथा कार्यकर्ताले पार्टीलाई एकबद्धता बनाउन दबाब दिँदै आएका छन्। 7औं जिल्ला अधिवेशनका क्रममा क्रियाशील सदस्यमा केन्द्रहरूबाट हेरफेर गरिएको र 460 जना क्रियाशील सदस्यहरूको सदस्यता बिना कारण नवीकरण नगरिएको भन्दै तत्कालीन जिल्ला कार्य समितिले क्रियाशील सदस्यता विवाद नटुङ्गेसम्म जिल्ला अधिवेशनमा सहभागी नहुने अडान राखेर जिल्ला अधिवेशन बहिष्कार गरेका थिए। पार्टी सभापति समेत रहेका देउवाको सहयोगमा एकपक्षीय रूपमा जिल्ला अधिवेशन सम्पन्न गर्दै काङ्ग्रेस डडेलधुराको सभापति बनेका परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदले पार्टी एकबद्धता बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्दै आएको भए पनि हाल एकपक्षीय रूपमा चुनावी अभियान सञ्चालन हुन थालेपछि फेरि असन्तुष्ट बढिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा कुनै विवाद नरहेको दावी गरेका छन्। पार्टीका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठसँगै सुदूरपश्चिममा आएका प्रचण्डले सोमबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने, हामी सँगै छौँ, पार्टीमा कुनै विवाद छैन, हामी एकजुट भएर स्थानीय तहको निर्वाचनमा होमिएकोले ठोकुवा गरेका छन्। केही समय अगाडि एमसीसीको विवादबारे विवाद देखिए पनि अहिलेलाई थाती राख्दै निर्वाचनमा एकमत भएर अगाडि बढेको प्रचण्डको भनाइरहेको छ। प्रचण्डले यसो भनिरहँदा वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ भने मुसु मुसु हाँसिरहेका थिए। नेता श्रेष्ठलाई सँगै राखेर प्रचण्डले सुदूरपश्चिम प्रदेशमा मन्त्री हेरफेरको तयारी भएको जानकारी दिएका छन्। देशका अन्य प्रदेशमा गठबन्धनका सबै दल सरकारमा सहभागी भएकाले प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसले भाग मागेको समेत बताएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नागरिकले सहज रूपमा न्याय पाउन नसकेकाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध मुआवजाको प्रस्ताव ल्याउनु परेको बताएका छन्। एक महिने चुनावी अभियान अन्तर्गत आज काठमाडौँको मिन भवनमा आयोजित कार्यक्रममा नेता सिंहले भने न्यायालयको नेतृत्व असफल भएपछि समग्र न्यायालयका सुधारका लागि संविधान सम्भवतः सुधारको प्रयास थालिएको उनले बताएका छन्। न्यायालय सुधार्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध मुआवजा लिएको काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जानकारी दिएका हुन्। दर्शकबिन, अन्तत नेपालले चिनिया असन्तुष्ट महाज अमेरिकी सहायता परियोजना एमसीसी पारित गरेपछि चिनिया विदेश मन्त्री वाङको टोली नेपाल भ्रमण हुने भएको छ। सांसदले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरेको एक महिना नपुग्दै चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी चैत दोस्रो साता नेपाल भ्रमण आउने भएका हुन्। नेपालका लागि चिनिया राजदूत हो यान्चीले भ्रमणबारे सत्तारूढ दल र प्रतिपक्षी पार्टीका शीर्ष नेताहरूलाई जानकारी दिइसकेका छन्। नेपालका लागि चिनिया यान्चीले प्रमुख दलका शीर्ष नेताहरूलाई 12 देखि 13 चैतसम्म चिनिया विदेश मन्त्रीको भ्रमण हुने जानकारी गराएकै छन्। तर नेपाल र चीन दुवैले भ्रमणको मिति सार्वजनिक गरिसकेका छैनन्। कूटनीतिक च्यानल मार्फत नेपाल सरकारलाई र चिनिया राजदूत मार्फत प्रमुख दल शीर्ष नेताहरूलाई भ्रमणको जानकारी गराइएको छ। नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछि चिनिया आउन लागेका उनी सबैभन्दा उच्च अधिकारी हुन्। चीनका रक्षा मन्त्री वेई फेङले 14 मङ्सिर 2077 मा भ्रमण गरे यता नेपाल भ्रमण गर्न लागेका वाङ उपल्ला चिनिया अधिकारी हुन्।